हेलो गाइस, आज चाहिँ म यहाँ एउटा कुरा, रोचक कुरा सुनाउन आएको। मैले चाहिँ यसपालि दसैँ नमनाउने भनेर चाहिँ घोषणा गरेको थिएँ। अनि त्यो कुरा चाहिँ भगवान्जीले ट्याक्कै सुन्नुभएछ हैन। भगवान्जीले कानमा परेछ नि, भगवान्ले ए पक दसैँ नमनाउने, टिका नलाउने, त्यसो भए मासु पनि खान पाउँदैन तैँले भनेर सोच्नुभएछ। अनि त्यसपछि दसैँ आउन आउन 2-3 दिन बाँकी थियो, म भ्ल्याट्टै बिरामी भएँ। रुगा खोकी लाग्यो, रुगा लाग्यो, ज्वरो आयो 3 दिनसम्म। अनि 3 दिनमा ल भएन त, अब यसरी त मरिन्छ क्या भनेर म हेल्थ पोस्ट गएर औषधि लिएर आएँ, चेकअप गरेर। अनि त्यसपछि त्यसले कम भयो रुगाखोकी, ल अब त रुगाखोकी सन्चो हुने भयो मस्त भनेर दसैँको बेला भनेर रमाएर आएको त फेरि ब्ल्याट्टै भोलिपल्ट बिहान त क्यापै घाँटी दुखेर टन्सिल भएर यत्रो यत्रो घाम भएर झट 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 भएर मर्न थाल्यो। आज बिहानबाट भगवान्ले चाहिँ तैँले मासु खालास् भने जस्तो मलाई छोड्नु भएछ। अब म चाहिँ यहाँनिर टक्क लाएर अहिले दसैँको मासु चाहिँ सुकाइरहेको छु यसरी है। अब सुकाएर मात्र बस्ने त खान पाइँदैन, खान मिल्दैन है। ए यसरी मासु सुकाइरहेको छु। मेरो काम चाहिँ आज दिनभरि मासु सुकाउने काट्ने काम चाहिँ दिदी र छोराले गर्यो है। अब मासुले मलाई हेर्ने, मैले मासुलाई हेर्ने, मैले मासुलाई हेर्ने, मासुले मलाई हेर्ने है। यसरी देखायो भने आँखा लाग्छ भन्छ, तर आँखा लाग्दैन, किनभने दसैँमा सबैको घर मासु छ, कसैले आँखा लाउँदैन, यो कुरा मलाई थाहा छ। अनि धुवाले कस्तो आँखा पिरो भयो, ओ my God है। यस्तो भएछ साथीहरू मेरो चाहिँ दसैँ। तपाईँहरूको चाहिँ कस्तो भयो दसैँ, के को मासु ल्याउनु भयो, के के खानुभयो, कमेन्ट गर्नुहोला। अनि त्यसपछि अर्को कुरा के छ भने आज दिउँसो पानी पर्यो, कहिले घाम लाग्यो कहिले पानी पर्यो। अनि त्यस्तै मलाई पनि कहिले रुन मन लाग्यो, कहिले रिस उठ्यो है, के के कुरा सुनेर। अनि रुन चाहिँ किन मन लाग्यो भनेदेखि मलाई त मेरो विगतको कुराहरू सम्झेर चित्त दुख्यो कि कसले कस्तो कस्तो व्यवहार गरेको थियो, के के बोलेको थियो भन्ने कुरा सम्झेर चित्त दुख्यो। बिरामी हुँदाखेरि यस्तो यस्तो कुरा आउँदो रहेछ। अनि त्यहाँ साह्रै चित्त दुखेर अनि रोएँ पनि, आँसु पनि आयो पिलिली पिलिली। अनि त्यसपछि अर्को कुरा अब यस्तै हो जिन्दगीको गोरेटोमा। अनि नर्मल मान्छेमा यस्तो कुरा हुन्छ कि यदि एबनर्मल हो मान्छे, अलिकति ट्र्याकभन्दा बाहिर छ भने यस्तो कुराहरू आउँदैन। नर्मल मान्छेमा चाहिँ यो इमोसन आउने, रुन मन लाग्ने, अनि त्यसपछि रिस उठ्ने, आवेगमा आउने, यो चाहिँ नर्मल कुरा अरे। यो सबै भएन भने मान्छे नर्मल होइन भन्ने कुरा बुझ्नुपर्छ भन्ने मैले कतै सुनेको थिएँ अनि पढेको पनि थिएँ है। तपाईँहरूलाई के लाग्छ? म चाहिँ त्यस्तो, मलाई अलिकति सन्चो नभएको बेलामा अनि एक्लै भएको बेलामा यस्तो यस्तो के के कुराहरू दिमागमा खेल्छ अनि इमोसन हुन्छु। यस्तै हो जिन्दगीको गोरेटोमा, कभी खुसी कभी गम भने जस्तै हो है। ल सबैलाई ह्याप्पी दसैँ। मैले मासु नखाए नि, टिका नलाए नि, तपाईँहरू चाहिँ रमाइलोसँग दसैँ मान्नु होला। मैले दसैँ नमान्नु कारण चाहिँ के हो भने देशमा यस्तो परिस्थिति छ, सानो सानो अब केटाकेटीहरू भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो अकालमै बिचरा। अनि शोक, मैले चाहिँ उनीहरूको लागि शोक मनाए जस्तै दसैँ नमनाउने भनेको, टिका सिका नलाउने, अब मासु पनि खाइँदैन। अब यस्तो बिरामी पनि भयो यतिकै, अब त्यस्तै भयो झनै है। यस्तै हो। ल ह्याप्पी दसैँ सबैलाई, राम्रोसँग मान्नु होला।